हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई चाहिँ म युट्युब च्यानलमा। आज पनि हामीले हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ के छ भने आज चाहिँ हामी आलु रोप्यौँ। आलु रोपेको चाहिँ अस्ति नै देखाइसकेको थियौँ, अनि त्यही भएर आज चाहिँ देखाइएन आलु रोपेको। अनि त्यही भएर आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो तिम्माको घर देखाउनेछौँ है साथीहरू। अब हामी चाहिँ तिम्मा जान आँटेको, त्यहाँदेखि तपाईँहरूलाई देखाउँदै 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 जान्छौँ। यहीँ परै छेउमा चाहिँ भर्खर घाँस काटेर झर्दैछ रुखमाथिबाट। यो घाँसहरू झारेर मम्मी चाहिँ अलिक सक्नुहुन्न र हामीले झारिदिइराखेको, अनि त्यहाँदेखि भरे आएर मम्मीले लानुहुन्छ। यो चाहिँ आलु, सुन्ता फुपूको आलु लगिदिँदै गरेको। अस्ति पनि लगिदियौँ 10 पाथी, फेरि आज 5 पाथी लगिदिँदै गरेको। अनि त्यहाँदेखि यो आलु चाहिँ उहाँले बोक्नुहुने कि।
चाहिँ साथीहरू, अब छेनुङले चाहिँ आलु बोकिरहेछ। हाम्रो खाजा चाहिँ के छ भने साथीहरू, यस्तो चाहिँ हामीले एउटा एउटा कस्तो मनपर्छ कि ग्रिन। यो चाहिँ साथीहरू हाम्रो खाजा, के चाहिँ हामी अब खाँदै जान्छौँ साथीहरू। वाउ, लु हिँड। ल ल ल, छेनु चाहिँ टुई टुई जाँदैछ। आमामा गेनी मान्छे। हामी चाहिँ उता घाँसहरू राखेको नि त, मान्छे तिनमा हिँडेको साथीहरू। ल साथीहरू, म चाहिँ यता छु, म चाहिँ यता छेनु चाहिँ उता क्या चाउचाउ छ, म खान्छु साथीहरू। साथीहरू, मेरो चाउचाउ चाहिँ यस्तो भयो। ए देखा सकिसक्यो यसको त। कति मिठो। हाम्रो चाहिँ साथीहरू फाइनली रोड झरिसक्यौँ। ए फाइनली त मेन रोड झरिसक्यौँ हामी चाहिँ। छुवा भन्ने ठाउँमा उसको भारी हेर्नु न, पहिला मिलाउने हामी चाहिँ। अब हामी चाहिँ पर पाती छ, बिसाउँछौँ। छेनु चाहिँ यस्तो जाँदैछ। सोलिङ गरेको त्यो छुवा भन्ने ठाउँ हो। त्यहाँ पार्टीमा बिसाउँछन्। त्यो यताबाट आएको, यताबाट त्यो जङ्गलको बाटो, यसलाई चाहिँ छुवा भन्छ। यो चौतारा छुवा चौतारा हो। भत्किसकेको छ त्यो चौतारा, यस्तो छ है। यहाँ चाहिँ तलै स्कुल तल छ, यो स्कुल उतापट्टि हाम्रो घर चाहिँ। सोलिङ सोलिङ जानुपर्छ अब चाहिँ यहाँ। ल साथीहरू, हामीहरू चाहिँ यसमा बिसायौँ अनि यहाँ बिसायौँ, अनि अब हामी चाहिँ फेरि लाग्दैछु साथीहरू। ऊ चाहिँ भारी बोक्दैछ है। ए ल चाहिँ यहाँ आउँदैछ, आउँछ। के भयो? यस्तै हो साथीहरू, हामीलाई चाहिँ खुट्टा पल्टरहरू उसको चाहिँ हामी जाँदैछौँ। यस्तो यस्तो छ साथीहरू बाटो चाहिँ सोलिङ। त्यो उताबाट आएको तल हाम्रो स्कुल, ऊ चाहिँ लडेको लडेकै। अब हामी चाहिँ यस्तै गऱ्यो, यहाँबाट यस्तो उता उता गएर पला पला परा पुग्छौँ। ल ल साथीहरू, अब हामी चाहिँ तपाईँहरूलाई एउटा सानो गीत गाएर सुनाउँछौँ। त्यो गीत चाहिँ आमाको बारेमा रहेको छ, त्यसलाई हामी गाउँछौँ है त। अनि ल हाँसी गाऊँ ल। 3, 2, 1 गो। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बनीलाई, बाडुल्कीको लहर लाग्दा म नि तिमी हात्ती मेरो कि लाग्छ बरीलाई। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई। ढुङ्गोलाई सिरानी राखे निदाएछु जस्तो लाग्यो, सपनीमा देख्दा पनि झस्केर बरीलाई।
आमा
हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीलाई। ल साथीहरू, हाम्रो गीत चाहिँ यति नै, तर मैले चाहिँ अलिक आउँदैन कि, अब हाम्रो भोइस चाहिँ राम्रो नराम्रो भए पनि राम्रो गरेर सुनिदिनु होला साथीहरू।
यो गीत चाहिँ एकदम मन पर्यो, त्यही भएर
र हाम्रो गीत कस्तो भयो कमेन्ट गर्नु होला। ल साथीहरू, हामी चाहिँ ओह्रालो लाग्दैछौँ झऱ्यौँ। अब हामी चाहिँ खोइवा खोला पुग्नु आँट्यौँ। सुवरमा खोइवा खोला भन्छ। हामी चाहिँ झर्दैछौँ दुईजना। कस्तो
एउटा
हामी चाहिँ साथीहरू खोइवा खोला आइपुग्यौँ। खोइवा खोला चाहिँ त्यहाँनिर छ साथीहरू। खै तिमी के भन्न चाहन्छौ अरे?
फेरि पनि हामी एउटा गीत गाउन चाहन्छौँ है साथीहरू।
नेक्स्ट नगाउँ होला हौ।
गाउँ न गाउँ न गाउँ, ठ्याक्कै हामीलाई म्याचेबल गर्नेछौँ।
ल कुन गाउनु? फुल फुल्यो बुकी?
1 फुल फुल्यौ बुकी, फुल फुल्यौ बुकी, संसारमै छैन
3 2 1 गो। फुल फुल्यौ बुकी, फुल फुल्यौ बुकी, संसारमै छैन मै जस्तो दुखी।
दुखी। हुर हुर संसार
त्यो चाहिँ साथीहरू हामीले ठ्याक्कै म्याच गर्छ ठ्याक्कै, किनकि हामी जस्तो दुखी कोही छैन साथीहरू। हेर्नु न भारी, हामी जस्तो दुखी कोही छैन।
एकछिन सिट त।
हेर्नु न भारी बोकेर हिँड्नुपर्छ, के छ र, गाह्रो छ हो साथीहरू।
अनि अर्को चाहिँ ठ्याक्कै अर्को चाहिँ चौतारामा चाहिँ गाउनु पर्ने हो कि, तर हामीले चाहिँ भुसुक्कै बिर्सेछौँ न, त्यही भएर रोडमै गाइदिन्छौँ।
चौतारामा गाउने कि, तर हामीले यत्तिकै हिँड्ने रोडमै गाइदिन्छौँ, रोडमै गाइदिन्छौँ।
गाई जाऊ
गाई जाऊ बारीमा, गाई जाऊ बारीमा, फेरि पनि आऊ है चौतारीमा।
गाई
आहुई, हामी चाहिँ आउँदैनौँ। ल ल साथीहरू, हामी त ल माङटाङ आइपुग्नु आँट्यौँ स्कुल। साथीहरू हामी चाहिँ स्कुल आइपुग्नु आँट्यौँ है, आइपुग्नु आँट्यौँ। आया कस्तो हिजो मलाई डिउ घट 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 खानु मन लागेर खाएको थिएँ, आज उसलाई के भयो पानी घट घट घट
मलाई घुट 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 पानी खानु मन लागेको छ।
खाने तरिका पनि फाल्टो परेर उसलाई घुट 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 पानी खानु मन लाग्छ, मलाई चाहिँ घट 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 खानु मन लाग्छ। मेरो माया। ल साथीहरू, हामी चाहिँ यहाँ स्कुल आइपुग्यौँ। स्कुल, हाम्रो स्कुल हेर्नु, स्कुल अब हाम्रो कार्यक्रम हुँदै 11 गतेदेखि स्कुलको जन्म सब जन्मेको साल। र अब हाम्रो चाहिँ हाम्रो घर चाहिँ यहाँ पर हो होइन, होइन त्यो सहकारी पैसा राख्ने ठाउँ। श्रीतिमा माध्यमिक विद्यालय त्यस्तो रहेको छन्। माङटाङ साथीहरू यो अमित अङ्कलहरूको घर, यहाँ हितमिसको घर, विकास हाम्रो अनि साइला बाजेको जम्मा 4-5 घर छन् है साथीहरू माङटाङमा चाहिँ। उता उता सिङ्गल जाने बाटो चाहिँ उता उता गैँडीटोल जाने बाटो, उता इसे जान्छ,
भेट्नु जान्छ
भोजपुर जान्छ भन्छु, केही भेट्नु जान्छ हुन्छ एउटा चाहिँ। त्यत्रो यहाँ सुन्ता फुपूको मम्सलाई दिएको आलु हो। सुन्ता फुपू चाहिँ
पनि।
डर लाग्दै म्या झर्ना पानी खाने ट्याङ्की आशा आशा तुई नि फुपूहरूको घर। फुपू फुपू को को हुनुहुन्छ?
ल है साथीहरू, यहाँ चाहिँ फुपूहरू चाहिँ हुनुहुन्न रहेछ साथीहरू, त्यही भएर अब हामी चाहिँ आलु छोइराखेर जान्छौँ। फुपूहरू चाहिँ खेताला कति जानुभयो अरे, हामी चाहिँ अब जान्छ छेन्मुख। ओइ आइज, आऊ न। आउँदैछु छेन्मुख चाहिँ। घर है साथी, राम्रो घर। यस्तो चाहिँ राम्रो घर थियो। मुन्टाला छन्।
ल है त साथीहरू, आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र अर्को फेरि भिडियोमा, अर्को भिडियोमा हामी भेट्नेछौँ। Bye bye.